4 वर्षसम्म दिनको 14 घण्टा जापानमा नोकर गरेर कमाएको पैसाले बनाएको होमस्टे 2011को भूकम्पले ध्वस्त पार्दा मन मरेपछि
Earthquake measuring 6.8 on the Richter scale hit mountainous Sikkim at around 6:10.
दोस्रो खुड्किलो आफ्नै गाउँमा ग्रामीण पर्यटन चलाएर गाउँका शिक्षित भाइ बहिनीहरूलाई रोजगार दिलाउने बताउँछन् दिउ गाउँ निवासी भाइजी शेर्पा। दक्षिण सिक्किमको तिमी नाम्फिङ क्षेत्र अन्तर्गत बेन नाम्रिक ग्राम पञ्चायत एकाइको दिउ निवासी भाइजी शेर्पा मिङमा दोर्जी शेर्पा अहिले ग्रामीण पर्यटन व्यवसायमा लागि परेका छन्। पुर्खाको किपटमा हिमालय शेर्पा होमस्टे सञ्चालन गरेर आफ्नै गाउँको विकासमा लागेको शेर्पा भन्छन्, सिक्किम राज्यका गाउँहरू वर्षेनी खाली खाली हुँदै गएको छ भने केही युवा काम गरेर सहरी जीवन धाम्न सहर पसेका छन्। तर उनी भन्छन्, गाउँ फर्केर आऊ, गाउँमै रोजगारी थाल्नु परेको छ, गाउँको विकास गर्नु परेको छ। यसले उनीहरूलाई मात्र फाइदा पर्दैन, अरूले पनि रोजगारी पाउनेछन्। अहिलेसम्म पर्यटन व्यवसायको कुनै नाम नरहेको गाउँ पहिलो ग्रामीण पर्यटन व्यवस्थापन गर्ने जमर्को रहेको बताउँछन् शेर्पा। आफ्नो पुर्खाको किपटलाई होमस्टेमा परिणत गरेर परम्परागत वास्तुले बनेको आफ्नो घर मर्मत गरेर पर्यटकका लागि उपयुक्त बनाएको बताउँछन्। बरु राज्यको सांस्कृतिक सभ्यता र खान जनतासम्म पुर्याउने जमर्को रहेको बताउँछन् उनी। उनी भन्छन्, सातौँ पुस्ता वर्षभन्दा पुरानो घरमै बसेर होमस्टेको काम थालेको हो। अहिले देश विदेशबाट पर्यटकहरू आउने तयारी भइरहेको छ। उनीहरूलाई हाम्रो गाउँको प्राकृतिकसँग व्यवहार गरिन्छ। हामी उनीहरूलाई गाउँमा अर्ग्यानिक खेतीबारे बताउँछौँ, उनीहरूलाई जङ्गलमा घुमाउँछौँ, गाउँ घुमाउँछौँ, चरा चुरुङ्गीहरू देखाउँछौँ अनि यहाँ पैदल यात्रा गराउँछौँ, उनी भन्छन्।
त्यहाँबाट चाहिँ मैले सोचेँ, अब त्यहाँ जापान जस्तो विकसित देशमा बसेर चाहिँ यहाँ पनि अब मैले अलिअलि सिकेर आएँ है, यहाँ पनि केही गर्नुपर्छ भनेर चाहिँ अन्त मैले सानो पहिला चाहिँ ट्रेडिसनल हाउस बनाउँदै थियो। यो तपाईँले देख्नुहुँदैछ, यो होमस्टे बनाएकोमा दुई ताले मेरो ढुङ्गा घर थियो है। मेरो एउटा कलकत्तामा साथी थियो बेनर्जी, उहाँले अन्त लु न, उहाँ हिँडेरै आउनुभयो। उहाँले सिक्किममा धेरै, त्यो बेनर्जी अहिले भेटघाट त भएको छैन तर अब आउनुहुन्छ है। उहाँले सिक्किममा धेरै होमस्टेहरू त्यति बेला नै खोल्नुपर्छ भनेर चाहिँ मलाई भन्यो। अन्त भन्दाखेरि मैले केही न केही त गर्नैपर्छ भनेर चाहिँ मैले यो ढुङ्गे घर थियो मेरो यहाँ, ढुङ्गे दुई ताले घर थियो, होमस्टे बनाउँदै थिएँ त्यति बेला नै हिँडेर आउनु पर्थ्यो है, बाटो थिएन। तपाईँको 2005सम्म यो रोड थिएन, यहाँतिर बाटो थिएन, दियोको फेदमा अँध्यारो हुन्छ भनेको जस्तै भएको थियो। त्यहाँबाट मैले सोचेँ अब म पार्टी पोलिटिक्स।
यहाँ आउने पर्यटकहरूलाई शेर्पा स्वादिष्ट परिकारहरू र अन्य पारम्परिक व्यञ्जनहरू पनि बनाएर खुवाउने बताउँछन्। यहाँ मनोरञ्जनका साथ धार्मिक पूजा अर्चना गर्ने जमर्को रहेको छ। गाउँमा अरूलाई होमस्टे बनाउनुहोस् भन्ने प्रेरणा दिन्छौँ। यस भेगमा धेरै गाउँहरू पूर्ण रूपमा खाली हुँदै गइरहेका छन्। वन जङ्गल र वन्यजन्तुले खेतीपातीलाई नष्ट पार्न थालेपछि कति घरहरू सहर पसे, तर पर्यटन व्यवसाय उत्तम पेसा मानेर आफू गाउँ पसेको बताउँछन् शेर्पा। गाउँमा होमस्टेलाई यसरी नै प्रवर्धन गरियो भने केही हदसम्म बसाइँ सराईलाई रोक्न सकिन्छ। यसले हाम्रा लागि फाइदाको साथसाथै वरपरका मानिसहरूले पनि रोजगार पाउनेछन्। गाउँका धेरैलाई रोजगारी पनि मिल्नेछ। हामी यहाँका मानिसहरूलाई यहाँको परम्परागत खाना खुवाउनेछौँ। सिक्किम राज्यको प्राकृतिक दृष्टिकोणले उत्कृष्ट र मनोरञ्जन भएकाले हरेक गाउँ पर्यटकीय बनेको छ। यसैले विगत एक दशकदेखि गाउँ पर्यटकको अवधारणाले पूर्ण रूपमा लिँदै आएको देखिन्छ। पर्यटन व्यवसाय राज्यको आर्थिक विकासमा ज्यादै महत्त्वपूर्ण योगदान दिने क्षेत्र बनेको यथार्थ सबै सामु छँदैछ।
ग्रामीण विकासका लागि गाउँ पर्यटन देशको समग्र विकासको आधार समेत बनेको छ। अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटनको विकासमा आज ग्रामीण पर्यटन विस्तार हुँदै गएको छ। मानवीय स्वभाव नै केही नयाँ स्थान अवलोकन गरौँ र नयाँ विषयवस्तुको जानकारी लिउँ भन्नेमा केन्द्रित रहन्छ। मानवका इच्छा र जिज्ञासाले गर्दा पर्यटकका रूपमा घुम्न आउने गर्छन्। पर्यटकले विभिन्न स्थानमा भ्रमण गरेर भरपुर मनोरञ्जन लिने गर्छन्। सिक्किमको विभिन्न स्थानमा छरिएर रहेका कला, संस्कृति, वेशभूषा, भाषा लगायत विभिन्न विषयमा सकिने जाति जानकारी लिन र पर्यटकहरू आतुर छन्। सिक्किमको चौथो योजनाको मुख्य लक्ष्यमध्ये एक ग्रामीण पर्यटक मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने रहेको छ। यसमा सहयोग गर्न स्थानीय निकाय, विभिन्न सरोकारवाला सङ्घ संस्था, पर्यटन विभाग अनि सरकारले ध्यान दिइरहेको छ, सहयोग पुर्याइरहेको छ। ग्रामीण पर्यटकले गाउँ विकासमा चौतर्फी र महत्त्वपूर्ण योगदान पुग्छ। पर्यटकीय क्षेत्र बनाउन सडक, विद्युत, संसार, खानेपानी, सुविधायुक्त होटल, लज लगायतका अनेकौँ सुविधाहरू उपलब्ध गराउनु पर्ने भएकाले गाउँ पर्यटन भनेकै विकासको अर्को नाम हो। पर्यटकलाई सुविधा उपलब्ध गराउन सञ्चालित व्यवस्थापित व्यवसायलाई पर्यटन व्यवसायको नामले चिनिन्छ। सरकारको मुख्य लक्ष्य भनेको सिक्किमको गाउँ पर्यटनको विकासलाई जोड दिने रहेको देखिन्छ। त्यसैले आजभोलि राम्ररी फस्टाउँदै गरेको व्यवसाय बनेको छ ग्रामीण पर्यटक विकास। ग्रामीण पर्यटकका लागि अहम महत्त्वको विषय भनेको सांस्कृतिक विविधता नै हो। यहाँ सडकको केही असुविधा भए तापनि, यस भेगमा सडकको धेरै असुविधा भए तापनि यहाँ आउने पर्यटकलाई लोकगीत, सङ्गीत र नृत्यले ज्यादै मोहित बनाउने प्रयास गरेको शेर्पा बताउँछन्। यसै कारणले गर्दा थप आकर्षित पर्यटकहरूलाई पार्न सकिन्छ। प्रत्येक जातिका फरक फरक मौलिक परम्परा, रहनसहन, रीतिरिवाज तथा मूल्य मान्यता रहेको हुँदा यसकै विविधता अवलोकन र अध्ययन गर्न आउने पर्यटकको सङ्ख्या ठुलो मात्रामा रहेको पाइन्छ। यहाँको अर्को महत्त्व क्षेत्र भनेको साहसिक पर्यटक हो, जसका लागि मात्र राज्यको भ्रमण गर्ने हजारौँ पर्यटकहरू छन्। मनोरम पहाडी स्थल, विभिन्न प्रकारका भूसतह, गुफा, झरना, ताल, नदी जस्तै सयौँ प्राकृतिक सम्पदा स्थलले ग्रामीण पर्यटकको प्रचुर स्वभाव रहेको हुँदा आफूलाई आफ्नै गाउँको विकासमा काम गर्ने शेर्पाले बताएका छन्। यस होमस्टेलाई उद्घाटन गर्दा वर्तमान राज्य सरकारका जलस्रोत अध्यक्ष पेमा वाङचुक शेर्पाले गरेका हुन्। यस स्थानमा एउटा जङ्गल भित्रको एउटा सिङ्गल घरलाई हामी ग्रामीण पर्यटकको विकास गर्नेछौँ भन्ने आगन्तुक पर्यटकलाई अब हामी धार्मिक ऐतिहासिक दृष्टिले पनि धनी र चर्चित गाउँ निर्माण गर्ने भाइजी शेर्पाले सिक्किम न्युज संवाददाता केएन शर्मासँग बताएका हुन्।